नमस्कार दर्शकबिनहरू, सोमबार 5 लाख धरौटीमा रिहा हुनुभएका टेलिभिजन प्रस्तोता रवि लामिछानेले शनिबारदेखि सिधा कुरा जनतासँग कार्यक्रम सुरु गर्ने जानकारी आएको छ। लाखौं दर्शकहरूको ढुकढुकी बन्दै आएको सिधा कुरा शालिग्राम पुडासैनीको अनुसन्धानका क्रममा रवि लामिछाने पक्राउ परेपछि सिधा कुरा जनतासँग चल्न सकेको थिएन। देश तथा विदेशमा फँसेका चेलीहरूको उद्धार तथा विभिन्न सङ्कटमा जनताहरूलाई टेवा पुर्याउँदै आएको सिधा कुरा अब शनिबारबाट चल्ने रवि लामिछानेकी श्रीमती निकिता पौडेलको फेसबुक स्ट्याटसबाट समेत जानकारी पाउन सकिन्छ। सोमबार 5 लाख धरौटीमा रिहा भएका रवि लामिछानेले मङ्गलबार चितवनको नारायणी नदी किनारामा भएको धन्यवाद सभा कार्यक्रम समेत सम्पन्न भइसकेको छ, जहाँ हजारौं जनलहर उपस्थित भएका थिए। सोमबार नै शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछानेसँगै पत्रकार युवराज कँडेल र अस्मिता कार्की रुकु पनि रिहा भएका हुन्, जसमा अस्मितालाई बिना धरौटी रिहा गरिएको थियो। न्युज 24बाट प्रसारण हुने सिधा कुरा सञ्चालन नहुँदा दुखी भएका जनताहरू रवि लामिछानेको रिहाइपछि खुसियाली मनाउँदै देशका विभिन्न स्थानमा हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै विजय उत्सव मनाइरहेका छन्। सञ्चारकर्मी लामिछाने र कँडेलले 77वटै जिल्लाबाट चितवन आएर आफूहरूको न्यायका लागि लडेको भन्दै सलाम समेत गरेका छन्। सञ्चारकर्मी लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रमले मुलुकको कुना काप्चामा पुगेर सबै समस्यालाई बाहिर ल्याउन नसकेको भए तापनि आगामी दिनहरूमा प्रत्येकको घर घरमा पुग्ने समेत बताएका छन्। साथै सिधा कुरा जनतासँग कार्यक्रमले आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गरिरहने प्रतिबद्धता पनि जनाएका छन्। अहिलेसम्म यस कार्यक्रमको 6वटा एपिसोड प्रसारण गर्न छुटिसकेको भए तापनि आगामी शनिबारबाट पुनः प्रसारण गर्ने जानकारी समेत गराएका थिए। समर्थकहरूलाई रविको उद्घोष सिधा कुरा जनतासँगले आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गरिरहनेछ। कार्यक्रममा हजारौंको सङ्ख्यामा उपस्थित समर्थकहरूलाई फोहोर नगरिदिन समेत अनुरोध गर्दै सञ्चारकर्मी रवि लामिछानेले भने, कृपया फोहोर नगरिदिनुहोला, फोहोर भए तापनि सफा गरिदिनुहोला, फोहोरको व्यवस्था हामी आफै गरौँ। अन्त्यमा उनले आफ्नो न्यायका लागि विदेशबाट समेत आवाज उठाएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेत सोही मञ्चबाट धन्यवाद दिएका छन्। हजारौंको सङ्ख्यामा उपस्थित समर्थकहरूले हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ अनि रवि दाई हाई हाई लगायतका नारा समेत लगाएका थिए।